दर्शकवृन्द नमस्कार। The education सोमा यहाँलाई हार्दिक स्वागत छ। म रघुनाथ वाग्ले। दर्शकवृन्द, भर्खर मात्रै एसईको नतिजा सम्पन्न भएर कक्षा 11 का लागि भर्ना प्रक्रिया पनि लगभग सबैजसो कलेजहरूमा, सबैजसो स्कुलहरूमा सम्पन्न भइसकेको छ। कक्षा 10 पछाडिको कक्षा 11मा लाग्ने विद्यार्थीहरूको घुइँचो कक्षा 12 सकेर ब्याचलर फर्स्ट इयरमा ब्याचलरको यो कार्यक्रममा किन लाग्दैन होला? प्लस 2 सके पछाडि विद्यार्थीहरूको घुइँचो युनिभर्सिटीमा लाग्नुपर्ने ठाउँमा किन कन्सल्टेन्सीमा लागिरहेको छ होला? आजको the education सोमा हामीसँग पोखराको leading academic institution Step by Step Secondary School, जो 2045 सालदेखि अनवरत रूपमा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ, उक्त विद्यालयका प्राचार्य आदरणीय निर्मला बराल म्यामसँग खास संवाद गर्दैछौँ। म्याम नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद रघुनाथ सर।
आराम हुनुहुन्छ? अहिलेको समयमा चाहिँ अब कक्षा 11को भर्नाको सन्दर्भ अलिक धेरै पेचिलो छ अहिले पोखराको सन्दर्भमा।
हजुर, डेफिनेटली।
हुन त देशैभरि नै कक्षा 11को भर्नाको विषयलाई लिएर अहिले विभिन्न अस्वस्थ प्रतिस्पर्धाहरू छन् भनेर भनेको सुनिन्छ। पोखरामा पनि त्यसको प्र्याक्टिस अलि धेरै छ भनेर भनेको सुनिन्छ। त्यसमा पनि अझ निजी विद्यालयका सञ्चालकहरूलाई यो आरोप धेरै लाग्छ। तपाईँ पनि एउटा निजी विद्यालय नै सञ्चालन गर्नुहुन्छ।
हजुर,
कक्षा 11को भर्नामा अस्वस्थ प्रतिस्पर्धाको शिकार तपाईँहरू कतिको बन्नु परेको छ?
हामीहरूले आफ्नो शिक्षा राम्रोसँग दिने हो, गुणस्तरीय शिक्षा दिने हो। त्यसमा हामीले त्यो अहिलेसम्म स्टेप बाई स्टेपले अनहेल्दी कम्पिटिसन गर्यो भन्ने तपाईँले सुन्नु पाउनु भएको छैन होला कसैले पनि, किनभने हामीले आफ्नो एउटा सिस्टम छ, we follow our own system. हामीलाई विश्वास गरेर स्टेप बाई स्टेपले एउटा गुणस्तरीय शिक्षा दिन्छ, त्यहाँ चाहिँ एउटा टिम स्पिरिटमा काम गर्छन्, त्यहाँ एकदम राम्रो मोटिभेट हुन्छ भनेर हामीलाई विश्वास गरेर अभिभावक पठाउनु भएको छ। र हो, कुनै बेचमा अलिक धेरै होला, कुनै बेला अलिक नम्बर अफ लार्ज नम्बर होला, तर we don't care about that unhealthy competition, because education त्यो हो जसलाई हामीले गुणस्तरीय शिक्षा दिएर हाम्रो विद्यार्थीलाई the survival of the fittest बनाउनुपर्छ हामीले। किनभने त्यो कम्पिटिसन, त्यस्तो कम्पिटिसनमा हामीले यदि त्यस्तो किसिमको ट्रेन्ड दियो भने विद्यार्थीले के सिक्छन् त? हामी त गुरु हो, शिक्षा दिने हो।
त्यही त, जस्तो विद्यार्थीहरूलाई कलेजहरूले चाहिँ आफूलाई प्राप्त गर्नको लागि अथवा आफ्नो कलेजमा आएर पढिदेऊ भनेर बाहिर नम्बर देखाउनका लागि, विज्ञापन गराउनका लागि विद्यार्थीहरूलाई अनेक प्रलोभन देखाएर विद्यार्थी भर्ना गर्छन् भनेको सुनिन्छ। अझ चाहिँ प्रतिस्पर्धी विद्यालयमा पुगेर भर्ना हुन हुन लागेको विद्यार्थीलाई त फ्रीमै भए पनि लिएर आएर भर्ना गराउने, ड्रेस समेत सिलाइदिने गर्छन् भनेर बाहिर हल्ला गरेको सुनिन्छ।
अब त्यो
यस्तो जस्तो यहाँहरू चाहिँ करिब 3-4 दशक अगाडिदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ। अहिले पछिल्लो समयमा आएका नयाँ पुस्ताहरूले यो खालको अनहेल्दी किसिमले अगाडि बढाइरहँदा, शिक्षा क्षेत्रलाई यति दूषित बनाइरहँदा चाहिँ तपाईँहरूलाई कस्तो अनुभूति हुन्छ? तपाईँहरूको पालामा कस्तो थियो, अहिले कस्तो भयो?
अब पहिला हाम्रो पाला भन्दाखेरि 2045मा स्कुल खोलेको मैले, 62मा कलेज खोलेँ। त्यतिखेर चाहिँ एउटा स्वच्छ कम्पिटिसन थियो, फेयर कम्पिटिसन। The people, स्टुडेन्टहरू आफ्नो डिजायरले कहाँ जान्छन्, मेरै आफ्नो बच्चाहरू नि मसँग धेरै पढ्ने रहने थिए, हुन त अहिले पनि रहिरहेको छन् साइन्स म्यानेजमेन्ट दुवै फ्याकल्टीमा। तर त्यतिखेर चाहिँ विद्यार्थीहरूले कहाँ रोजाइ छ, कहाँ चाहिँ आफूलाई केयर हुन्छ, कहाँको इन्भाइरोमेन्ट राम्रो छ भनेर student use to follow the quality, अनि कहाँ कुन इन्भाइरोमेन्टमा गएपछि हाम्रो लाइफ सक्सेसफुल हुन्छ भन्नेमा थियो भने अहिले अलिकति विद्यार्थीहरूमा पनि त्यस्तो किसिमको अनावश्यक लुर किसिमको वातावरणमा अलिक मोटिभेटेड भएको पाइन्छ। र विद्यार्थीले अब पहिले सुरु विद्यार्थी भर्ना हुन नाम निकाल्ने, मलाई कति पर्सेन्ट छुट दिनुहुन्छ, मेरो चाहिँ के छ पहिले सुरु भन्दा they have started bargaining. अब शिक्षामा त्यो किसिमको बार्गेनिङ स्टुडेन्टलाई सिकायो कसले? हामीले नै सिकायौँ होला, कुनै अब नयाँ जेनेरेसनको स्कुलहरूले सिकायो होला, कलेजहरूले सिकायो होला, नभए पुरानो चलिरहेको स्कुलहरूले त्यसरी विद्यार्थीलाई चाहिँ नि त्यो किसिमको इन्भाइरोमेन्ट कहिले पनि दिएको मैले।
बस भनेको अहिलेको समयमा चाहिँ विद्यार्थीहरू आफ्नो ग्रेड सिट लिएर आएर स्कलरसिप बार्गेनिङ गर्छन्।
अफकोर्स they bargain, मलाई कति पर्सेन्ट फ्री हुनेछ, किनकि फलानु कलेजले दियो, फलानु कलेज दियो ले दियो, फलानुले यति यति पर्सेन्ट दिएछ, मलाई तपाईँहरूले कति पर्सेन्ट दिनुहुन्छ। It's quite funny. कस्तो क्वालिटी दिनुहुन्छ तपाईँहरूले, कस्ता शिक्षक राख्नु भएको छ तपाईँले, त्यहाँ कसरी पढाउनुहुन्छ, कतिको मोटिभेसन छ, हाम्रो भविष्यको बारेमा तपाईँहरूको के सोच छ, हामी यहाँ 2 वर्ष पढेपछि के प्राप्त हुन्छ भनेर they don't ask about all this things, they ask that what is their provision of scholarship, त्यति मात्रै सोधिन्छ।
Provision of scholarship.
त्यो मलाई चाहिँ अलिकति अहिले थोरै अलिकति फनी पनि लाग्छ, हुन त अलिकति फनी लाग्दा पनि अलिकति मजा पनि आउँछ। विद्यार्थीले यो त लर्न गरेर रहेछन्, एटलिस्ट बार्गेनिङ गर्न, व्यापारी जस्तो शिक्षालाई चाहिँ नि कति पर्सेन्ट, 50% दिनुहुन्छ कि 100%। अब कतिजना विद्यार्थीहरू हुन्छ 3.91 ल्याएको, 3.85 ल्याएको, इन्ट्रान्स लिएर हेर्दा they are not capable according to their grade. I really being shocked to see their entrance examination. Entrance एक्जाममा जब हेर्छु रिजल्ट, हामीले त्यति धेरै नम्बर लिएर आएर प्राप्त भएको विद्यार्थीहरूको त्यो किसिमको एचिभमेन्ट नहुँदा मलाई अलिकति दुःख पनि लाग्छ। मेरै विद्यार्थीहरू मैले जहाँ पनि गएको छ मैले खुसीसँग भन्न सक्छु, त्यस्ता क्याटेगोरीको विद्यार्थी स्टेप बाई स्टेपले उत्पादन गरेको छ कि छैन भनेर यहाँहरूले भन्न सक्नुहुन्छ।
हो।
त्यो नम्बर ग्रेड ल्याएको डेफिनेटली जस्तो एक्जाममा पनि उनीहरू अगाडि बढेको छन् र राम्रो राम्रो संस्थामा नाम निकालेकै छन्।
ओके, भनेको एसईको ग्रेड राम्रो भएकाहरूले पनि स्टेप बाई स्टेपको इन्ट्रान्समा त्यति उल्लेखनीय राम्रो गर्न सकेनन्।
सकेनन्। डेफिनेटली उनीहरू माग्छन् 100% स्कलरसिप हो, हाम्रो पनि हामीलाई विद्यार्थी चाहिएको छ। साइन्समा अलिकति विद्यार्थीहरू अहिले त अब कम्प्लिट भइसक्न लाग्यो, हाम्रो तिनवटा सेक्सन छ भएको छ अहिले, दुईवटा, एउटा बिहान म्यानेजमेन्ट पढाइराखेको छौँ र दिउँसो पनि म्यानेजमेन्ट छ र साइन्स चाहिँ एउटा मात्रै सेक्सन छ। थोरै 4-5वटा विद्यार्थीहरूको अलिकति राम्रो desirable student according to their grade हामीले चाहेको थियौँ, तर what ever they grade, अब उनीहरूले त्यो जुन ग्रेड पाउनु भएको छ बच्चाहरूले त्यो ग्रेड अनुसारको अलिकति कोही कोहीमा क्यापेसिटी भएको आयो, सबै त्यस्तो त होइन, तर कतिजना चाहिँ त्यो क्यापेबल नभएको कारणले हामीले जुन प्रोभिजन राखेको थियौँ स्कलरसिप दिने भनेर कतिलाई चाहिँ हामीले दिन सकेनौँ।
हो।
हामीले त्यही भन्नु म चाहन्छु।
ओके, अब अहिले पछिल्लो समयमा चाहिँ कक्षा 11को भर्नामा चाहिँ कतिपय कलेजहरूमा फुल फी पे गर्ने स्टुडेन्टहरू चाहिँ एकदमै न्यून, सबैजना विद्यार्थीहरूले कुनै न कुनै शीर्षकको स्कलरसिप सुन्दा त निकै मिठो लाग्छ, कसैले न कसैले सबैजनाले केही न केही स्कलरसिप प्राप्त गरे, it sounds good. तर तपाईँको यो करिब 4 दशकको अनुभवले चाहिँ कस्ता विद्यार्थीले हो खास छात्रवृत्ति भनेको के हो, कस्ता विद्यार्थीले पाउनुपर्छ, यो शिक्षामा प्रदान गरिने यो सहुलियत खासमा कसका लागि हो, who is the deserving for scholarship?
Actually, those who are the dedicated students, those who think for their life, and those who have got vision with mission, having like thoughtful and disciplined student, जसले चाहिँ आफूलाई चाहिँ एबल अगाडि बढाउँदा प्रत्येक टेस्टहरूमा अब राम्रो गर्ने एउटा सोसलाइज पर्सन, त्यो किसिमको विद्यार्थी जसलाई चाहिँ नि अर्को चाहिँ छात्रवृत्तिको रिक्वायरमेन्ट भएको, अलिकति आर्थिक पनि गाह्रो भइरहेको विद्यार्थीलाई पनि स्पेसली हामीले छात्रवृत्ति दिएर पढाउनु पाउँदाखेरि एकदमै राम्रो छ। अहिले त यहाँ कस्तो छ भने चारवटा आफ्नो बाबाको चारवटा गाडी छ, बच्चा गएर मलाई छात्र मिन्स लाइक स्कलरसिप कति दिनुहुन्छ भन्छ। This is the trend we have develop भन्नुपर्छ। हामी प्राइभेट स्कुलले डेभलप गऱ्यौँ यस्तो ट्रेन्ड। आफ्नो बाबाको धेरै व्यापार छ, 10वटा मान्छेहरू राख्नु भएको छ, उनीहरूलाई स्यालेरी दिइराख्नुहुन्छ, बट छोरा एन्ड छोरी will go and ask what is my scholarship, see the condition. हामीले स्कलरसिप यस्तोलाई दिन सकौँ जो पढ्न पनि डिजर्भिङ छ, एकदम राम्रो एबल छ, जसको आर्थिक स्थिति निम्न छ, जसलाई आमा बाबाले सपोर्ट गर्न गाह्रो छ, त्यस्तोलाई स्कलरसिप दिएर पढाउनु पाउँदाखेरि जुन रमाइलो, जुन खुसी आफूलाई, जुन happiness from the inner core of heart आउँथ्यो, त्यो चाहिँ अहिले छैन।
ओके, स्टेप बाई स्टेपमा चाहिँ के गर्नुभएको छ? अब यो अहिलेको मार्केटमा चाहिँ त्यो छैन। अब यहाँले अहिले भर्खरै भन्नुभयो अनहेल्दी कम्पिटिसनले हामीलाई एफेक्ट पारेको छैन, we follow our one system भन्नुभयो। स्टेप बाई स्टेपमा चाहिँ के गर्नुभएको छ, यो प्रोभिजन के छ स्कलरसिपको?
स्टेप बाई स्टेपमा चाहिँ हामीले विभिन्न ठाउँबाट पोखरा के अरे गण्डकी प्रोभिन्सको 11 क्षेत्रबाट, 11 जिल्लाबाट आइरहेको छन् हामीसँग पढ्नलाई। अब पर्वत जिल्ला भनेपछि होइन, के अरे लमजुङबाट सबै ठाउँ, के अरे बागलुङ, पर्वत, बेनी, यी सबै ठाउँबाट आएका छन्।
बागलुङ, पर्वत, बेनी, म्याग्दी।
यस्तो ठाउँबाट आएको विद्यार्थीहरू डेफिनेटली उनीहरूको यसो हेर्दाखेरि हामीले इन्टरभ्यू लिएर सोच्दाखेरि मम्मी बाबा चाहिँ अलि यो गर्नुहुन्छ, बाबा यो हुन्छ, हेर्दाखेरि पनि मलाई कसैको त माया पनि लाग्ने, एन्ड they are deserving, पढ्नु पनि जान्ने, त्यस्तोलाई चाहिँ नि स्कलरसिप दिन पाइरहेको छु, मलाई एकदम खुसी लागेको छ। अब त्यो विद्यार्थीहरू हाम्रोमा हाम्रा स्कुलबाट पढेर पास आउट भएका विद्यार्थी नै हामीलाई बिलिभ पढिरहेको छन्। लास्ट इयर पनि फर्स्ट, सेकेन्ड, थर्ड स्टुडेन्ट सबै पढे। अहिले डक्टर मेडिकल स्कलरसिपको लागि तयार गरिरहेको छन्, इन्जिनियरिङको लागि, कोही बिएससी नर्सिङको लागि। They are preparing for that entrance.
okay Ma'am, अब तपाईँ चाहिँ अब गण्डकी प्रदेशको खेलकुद परिषदको सदस्य पनि हुनुहुन्छ, बोर्ड मेम्बर हुनुहुन्छ स्पोर्ट काउन्सिल गण्डकी प्रोभिन्सको।
हजुर हजुर, यस, हजुर
त्यस कारणले गर्दा पनि हो कि पछिल्लो समयमा स्टेप बाई स्टेपको स्पोर्ट्सतिर पनि, हुन त सुरज अर्याल नाम गरेका एकजना विद्यार्थी जो आइओएममा ऱ्याङ्क 7मा नाम निकाल्न सफल भएर एमबिबिएस पढेर अहिले उहाँ आफ्नो काममा हुनुहुन्छ।
हजुर,
इच्छा बराल सिए चार्टर एकाउन्टेन्ट भएर काम गरिरहनु भएको छ नेपालमा। यस्ता थुप्रै उदाहरणहरू छन्, यो मैले एउटा दुईवटा साइट मात्रै गरेको।
छन्। हजुर, धन्यवाद सर।
तर पछिल्लो समयमा तपाईँ यता गण्डकी प्रदेशको स्पोर्ट काउन्सिलको बोर्ड मेम्बर भएसँगै एकाएक स्टेप बाई स्टेप फेरि स्पोर्टमा पनि उदाइरहेको छ। हिसानले आयोजना गर्ने फुटसल टुर्नामेन्टमा पनि अब्बल स्थानमा आइरहेको छ, फर्स्ट रनर अप भयो। अहिले पछिल्लो समयमा एसई दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गरेर पोखराका लगभग सबैजसो विद्यालयहरूले फुटसल टुर्नामेन्ट अर्गनाइज गरे। त्यसमा स्टेप बाई स्टेपले 7वटा टुर्नामेन्टमा लगातार प्रथम स्थान हासिल गर्यो। यो चाहिँ तपाईँलाई त्यहाँको पनि मोटिभेसन हो?
अफकोर्स, अब म मिटिङमा बेला बेलामा गएको हुन्छु। मलाई कस्तो लाग्छ भने यदि विद्यार्थीहरू खेलकुद खेल्छन् र खेलाइको साथसाथ पढ्छन् भने they are very much discipline, they go to the right track. उनीहरूले अरू कुरा सोच्न पाउँदैन। खेलकुदको साथसाथमा पढाइ, पढाइको साथसाथमा खेलकुद भयो भने अन्य कुरा मोबाइलमा सोसियल ग्याजेट्सहरू, ती सोसियल मिडियातिर पनि उनीहरूले टाइम दिन पाउँदैनन्, because they become physically sound and physically sound and mentally sound as well, physically strong and sound दुइटै डेभलप हुन्छ टुगेदर। त्यसले गर्दा मैले कैयौँ विद्यार्थी मेरो अहिले पास आउट भएको बच्चाहरू, कोही इन्जिनियर छन्, कोही डक्टर छन्, उनीहरू खेल्थे, क्रिकेट पनि खेल्थे, अहिले पुरा म्यान अफ the match थिए। उनीहरूले अहिले महिनामा 7-8 लाख, 10 लाख कमाइरहेका छन्। मैले खबर पाउँछु, बोलिरहेको छु, कोही नेपालमा पनि छन्। किनभने उनीहरू खेल्न पनि त्यही थियो, अरू उनीहरूको सोचाइ थिएन। त्यसरी विद्यार्थीलाई राम्रो हुन्छ भनेर चाहिँ स्टेप बाई स्टेपले अब झन् प्रोभिन्समा गएपछि त आफू एउटा बोर्डको मेम्बर भएपछि आफ्नो स्कुललाई पनि खेलकुदको माध्यमबाट, पढाइको माध्यममा त चिनिरहेको छ स्टेप बाई स्टेपलाई।
हो, अहिले भर्खरै फेरि गण्डकी प्रदेशबाट चाहिँ बास्केटबलमा पनि एकजना विद्यार्थी राष्ट्रिय खेलाडीका लागि छनौट भएका रहेका रहेछन्।
कक्षा 9बाट 10मा गएको बाबु तिमी सेन
अहिले 10बाट 11मा गएका विद्यार्थी, एकजना विद्यार्थी कक्षा 11मा भर्ना भएका विद्यार्थी पनि फुटबलमा
फुटसल। हजुर हजुर
हो गण्डकी प्रदेशबाट सेलेक्ट पनि हुनुभएको रहेछ।
हजुर, धन्यवाद सर, सम्झाइदिनु भयो। म अलिकति भर्खर भर्खर सम्मानित गरेको थिएँ विद्यार्थीलाई, मैले चाहिँ त्यो नाम सम्झिनँ, त्यो कुरा पनि अलिकति आउट अफ साइट भयो।
हो हो हो।
Anyway, thank you for reminding.
तर चाहिँ जस्तो यो चाहिँ विद्यार्थीहरूले खेलकुदमा पनि ध्यान दिए भने चाहिँ खेलकुदले विद्यार्थीहरूलाई अनुशासन सिकाउँदो रहेछ। जस्तो जुनसुकै प्रतियोगितामा पनि सफल नहुने पक्ष अलिकति निर्णायकप्रति अलिकति असन्तुष्ट भएको जस्तो, कसरी निर्णय गरे, के गरे, जज कस्तो थियो, के थियो। हाम्रो देशमा त न्यायालयलाई नै प्रश्न गर्छन्, अदालतलाई नै प्रश्न गर्छन्, न्यायाधीश कसको पक्षको भन्छन्। तर खेलकुद मात्रै एउटा यस्तो चिज हो जहाँ हारे पछाडि हार्नेले पनि welcome गर्छ, आफ्नो हारलाई welcome गर्छ, जित्नेले त्यही अन the spot celebrate गर्न पाउँछ।
या
खेलकुदको माध्यमबाट स्टेप बाई स्टेपले अनुशासन पनि सिकाइरहेको छ।
हो, डेफिनेटली। यसले हामीले प्रत्येक पढाइमा होस् या चाहिँ खेलकुदमा होस्, जहिले नै I used to tell the student, motivate the student that keep the sportsmanship spirit. That means हार्नु र जित्नु ठुलो कुरा होइन, but you learn something. यदि हामीले इलोकेन्स कम्पिटिसन गरिराखेको हुन्छ, essay competition, so many competition in each Friday we do in the school for the betterment of our student to boost up their knowledge. त्यो बेलामा पनि बच्चाहरू कोहीले पाएन भनेर अलिक दुःख मान्छ भने उनीहरूलाई हामीले दिने शिक्षा चाहिँ जो अडियन्सबाट सुनिराख्नु भएको छ उहाँहरूले नि केही लर्न गर्नुभएको छ, जसले हार्नु भएको छ उहाँले पनि धेरै जित गर्नुभएको छ। किनभने हार्नुमा पनि जित हुन्छ, किनभने उहाँ त्यहाँसम्म पुग्नु भयो नि त त्यो विद्यार्थीहरू भनेर उनीहरूले पनि एक्सेप्ट गर्न सिकिराखेको छ।
ओके, अब अहिलेको समयमा चाहिँ विद्यार्थीहरू +2 सक्ने बित्तिकै यो देशमा बस्नै नरुचाएको जस्तो देखिन्छ ठुलो सङ्ख्यामा। यो परिस्थिति अहिले हामीले सामना गरिरहेका छौँ। अब ब्याचलर चलाइरहेका कलेजहरू चल्न एकदमै धेरै कठिन भएको जस्तो पनि देखिन्छ। चल्ने भएको भए स्टेप बाई स्टेपले पनि ब्याचलर खोलिसक्थ्यो होला अहिलेसम्म।
हो बिबी हजुर।
यो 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 अपग्रेड गर्ने कुरामा अब यो अहिलेको समयमा हाम्रा बच्चाहरू यो देशमा किन बसिरहेका छैनन्?
एउटा त सबैभन्दा हाम्रो देशमा नबस्ने कारण त रोजगारी नै हो, फिनेन्सियली प्रब्लमै हो। अर्को कुरो हाम्रो एउटा देश चाहिँ नि एकदम सिस्टममा गएर जहाँ गए पनि काम छिटो हुने, अफिसमा गए पनि all the things our students, youth, they need in system, systematic पाराले र जागिर पाउँदैनन् पढे लेखेको विद्यार्थीहरूले। त्यस्तै किसिमको यदि हाम्रो सरकारले रोजगारको लागि इन्डस्ट्रीहरू डेभलप गर्दै जाने भने खै त इन्डस्ट्रीहरू पहिला रहेको इन्डस्ट्रीहरू पलायन भइसके। हामीले एक्सपोर्ट गर्ने धानहरू, खेतीहरू अब 2060 होइन, 60 वर्ष अगाडि होइन, साउथ कोरियामा हाम्रो देशले चाहिँ नि एक्सपोर्ट गर्थ्यो खाद्यान्न, एकचोटि डोनेसन गरेको थियो।
हो, करिब 60 वर्ष अगाडितिर। हो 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 हो
त्यति धेरै स्ट्रङ थियो हाम्रो देश, आफूमा निर्भर थियो।
हो
मैले 2045मा स्कुल खोल्ने बेलामा पनि मैले यति यति एक्सपोर्ट भयो, यति टन चाहिँ नि, अनि मिलियन्स अफ टन चाहिँ नि हाम्रो धान एक्सपोर्ट भइरहेको छ फलानु कन्ट्रीमा, यति यति भएको छ भने खै अहिले हामीले त धान पनि विदेशबाट किनेर ल्याउँछौँ, इन्डियाबाट किनेर ल्याउँछौँ।
हो हो
सबै चाहिँ नि यो गर्नुपर्ने जो हेड हुनुहुन्छ लिडर्सहरू, जो गभर्मेन्ट लिडर्सहरू, उहाँले देशको लागि सोचेर इन्डस्ट्री डेभलप गर्ने भने त्यो तराईमा पनि सिङ्गापुरमा हेर्नु सानो देश छ, गएर हेर्नुहोस् कति धेरै फेसिलिटी छ, पानीमा माथि चाहिँ नि उसले घर बनाएको छन्।
हो
के हाम्रो देशका नेताहरूले त्यति धेरै हाम्रो डोनेसन आउँछ हामीलाई चाहिँ नि किन सक्नु हुँदैन र?
हो
मलाई त्यही दुःख लाग्छ, हाम्रा विद्यार्थीहरू पढेर नेता बनुन् देशको र त्यो भिजन लिएर चाहिँ नि, भिजन विथ मिसन लिएर चाहिँ नि अगाडि बढुन् भन्ने मेरो सोच।
हो। तर पोलिटिक्सलाई त अहिले डर्टी गेमको रूपमा व्याख्या गरिएको छ अनि no one wants to be involved there.
अफकोर्स मैले पनि मान्थेँ।
कोही पनि पोलिटिकल लिडर बन्न चाहँदैन, कोही पनि पोलिटिक्समा जान चाहँदैन। कोही कोही झुकिएर गइहाल्यो भने पनि त्यो कुनै न कुनै हिसाबले चाहिँ अलिकति बदनामित बनिहाल्छ त्यहाँ। त्यो अहिलेको पोलिटिक्सको त्यो घेराबन्दी नै त्यस्तै खालको अलिकति समस्या धेरै भएको, भ्रष्टाचारले जगडिएको परिस्थिति छ। खासमा पोलिटिक्स चाहिँ देशलाई बनाउने नीति हो, राज्यको नीति हो राजनीति भनेको।
हजुर,
तर युवाहरूको जोस जाँगर त्यतातिरको चासो चाहिँ भएन। हामीले पढाउन पनि सकेनौँ कि हामीले नेताहरूले बिगारे, नेताहरूले ठिक गरेनन्, हाम्रो देश विकास भएन मात्रै भनेर पढायौँ कि खासमा विद्यालयमा?
हुनुपर्छ त्यस्तै भन्नुपर्छ, किनभने हामी भोट दिने त हामी जनता नै हो।
हो
हामीले भोट दिएर ती लिडरहरूलाई जतिखेर जिताइराखेको छौँ जसले देशको लागि केही कामै गरिराख्नु भएको छैन, हामी we trust them.
हो
अरू नयाँ नेता युथहरू निस्किनु भएको छैन धेरै, अलिअलि दुई चारवटा यसो छायामा यसो निस्किनु भएको छ, राम्रो काम गर्नुभएको छ, म I appreciate them, किनभने गर्नु कोसिस गर्नुभएको छ।
हो हो हो
र मैले मेरो विद्यार्थीहरूसँग सोध्थेँ अस्ति नै पहिला 4-5 वर्ष अगाडि, 2-3 वर्ष, मेरो विद्यार्थीहरू डक्टर भए, इन्जिनियर भए, अहिले पनि भएछन्, यहीँको गण्डकी हस्पिटलमा इन्चार्जहरू भए, यो चरक हस्पिटलमा चाहिँ बिएससी नर्सिङ गरेको पुरा इन्चार्ज भए, हस्पिटल इन्चार्ज भए मेरो विद्यार्थी नानीहरू होइन। अनि मैले विद्यार्थीहरूलाई सोधेँ, कति विद्यार्थीहरू पहिला त तिमीहरू सरकारी जागिर किन नखाने भने गण्डकी त गभर्मेन्ट हो, that's very nice, 2-3 जना बच्चाहरू डक्टर छन् त्यहाँ, अरू पनि भइरहेको छन्।
हो
किन त गभर्मेन्ट स्कुलमा तिमीहरूले गभर्मेन्ट सर्भिस किन नगर्ने भन्दा पहिला 3-4 वर्ष अगाडि के भन्थ्यो भने हामी खान्थ्यौँ, डेफिनेटली राम्रो थियो, स्यालेरी त त्यति धेरै छैन, तर ब्युरोक्रेसीले गर्दाखेरि त्यहाँको घुस खाने प्रविधिले गर्दा म राम्रो पोस्टमा म माथि नै हुन्छु, किनभने मेरो पढाइ त म त फलानु इन्जिनियर हो या चाहिँ फलानु म यो पोस्टको मान्छे हो, फलानु चाहिँ नि यति पढेको हो, त्यो मेरो पोस्ट त राम्रो हुन्छ। त्यहाँबाट तलदेखि ब्युरोक्रेसीले माथिसम्म चाहिँ घुस खाने त्यो प्रविधिले गर्दाखेरि म गएँ भने मलाई त छोड्दैनन्, किनभने सबैले भन्ने सुनिएछ अलिअलि खाने अलिअलि चलन छ, मलाई त स्योर छैन, I'm not sure and certain, तर उनीहरूले त्यो भनेको थिए
भनेको ब्युरोक्रेसी पनि घुस करप्सनबाट त्यो अछुतो छैन।
छैन। अब अहिले आएर अलिअलि थोरै चेन्ज आउँदैछ, एकदमै खोदल खादल भनौँला, they are penetrating from the root cause.
हो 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 हो
कहाँबाट सायद यो किसिमको अब यो हाम्रो देश पनि कति नम्बरमा पर्छ यो घुस खाने देशमा चाहिँ नि भन्ने किसिमको तपाईँ त जान बुझ्नुहुन्छ।
हो
अब त्यो हट्दै गइदियो भने अलिअलि त्यो अब सुन्न पाइएको छ, खुसी लाग्छ, फलानु यस्तो भयो, यति छापा मार्यो अरे यस्तो भयो, एकदम खुसी लाग्छ।
ओके हो हस्।
यस्तो भयो भने युथहरू पनि यही देशमा काम गर्छन् कि।
अब अहिलेको समयमा चाहिँ स्कुल चलाउन चाहिँ कति गाह्रो छ? जस्तो समय समयमा वर्षै पछि शिक्षा नियमावली त परिवर्तन हुँदै आइरहेको छ। त्यसले चाहिँ निजी विद्यालय सञ्चालकहरूले निजी विद्यालयहरूलाई अलि धेरै कस्यो, अलि धेरै चल्न गाह्रो बनायो, सामुदायिक विद्यालयहरूलाई चाहिँ अलि सजिलो सजिलो बनाउँदै गयो, निजी विद्यालयलाई गाह्रो गाह्रो बनाउँदै गयो भनेर भनेको पनि सुनिन्छ।
कतिको सजिलो छ अहिलेको समयमा स्कुल चलाउन?
अब स्कुल चलाउन त एकदमै टफ छ, किनभने we are not getting any single pie help from the government, के पनि पाउँदैन। You see the result of SEE।
हो हो
अब एसईको रिजल्ट हेर्नुहोस्, हजुरलाई याद छ होला कति पर्सेन्ट चाहिँ गभर्मेन्ट स्कुलमा जुन अभिभावक हाम्रो प्यारेन्ट्सले हामीलाई फिस तिर्नुहुन्छ त्यसको भन्दा एक डबलै बढी फिस तिरेर सरकारले विद्यार्थीहरूलाई पढाएको छ।
हो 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 हो
तर नतिजा हेर्नुहोस् त कति आयो,
हो। स्टुडेन्टको इन्भेस्टमेन्ट त्यहाँ एकजना स्टुडेन्टलाई गरिएको इन्भेस्टमेन्ट, सरकारले गरेको इन्भेस्टमेन्ट हेर्ने हो भने त ठुलो रकम इन्भेस्ट भएको छ।
सरकारले ठुलो रकम छ, अनि नतिजा के आयो त?
हो
अब पास आउट कति भए?
हो
अब अल अफ ए सडन कुनै पनि देशमा शिक्षा प्रविधिलाई चेन्ज गर्न छ भने 1-2 वर्ष अगाडिदेखि यो हुँदैछ है, you have to be ready, यसरी हुँदैछ भने ह्याफाजर्डली अहिले चाहिँ नि चेन्ज गरिदिनाले ठुलो सङ्ख्यामा विद्यार्थीहरू फेल भयो भन्नाले एनजी आयो होइन, पास त हुन्छन् उनीहरू।
हो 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 हो। जस्तो सरकारले चाहिँ निजी विद्यालयहरूसँग पनि प्रतिस्पर्धा गरेको देखिन्छ। जस्तो निजी विद्यालयहरूले विद्यार्थीहरूको ड्रेस स्मार्ट बनाउन लाए, फेरि सरकारी विद्यालयमा सरकारले नै ड्रेस डोनेसनको रूपमा दिन सुरु गर्यो, जुत्ता दिन सुरु गर्यो। त्यसपछि स्लोली ग्रेजुअली बोर्डिङ स्कुलहरू इङ्ग्लिस मिडियममा अलिक धेरै स्मार्ट भए, फेरि गभर्मेन्ट स्कुलहरू ल इङ्ग्लिस मिडियम भन्न सुरु गरे, बोर्डिङ स्कुलले टाई लगाउन सुरु गरे, ल गभर्मेन्ट स्कुलले पनि टाई नै फलो गर्न सुरुवात गर्यो।
हो।
अनि स्लोली ग्रेजुअली के हुँदै गयो भने फेरि बोर्डिङ स्कुलले आफ्नो इन्फ्रास्ट्रक्चर बिल्डिङ्सहरू अलि बढी सोफिस्टिकेटेड, अलि राम्रो बनाउन सुरु गरे। त्यस पछाडि अहिले हेर्ने हो भने बोर्डिङ स्कुलका भन्दा सरकारी विद्यालयका इन्फ्रास्ट्रक्चरहरू, त्यो बिल्डिङ्सहरू अझै धेरै मजबुत, भूकम्प प्रतिरोधात्मक अनि ठुला ठुला राम्रा आकर्षक पनि छन्। सरकारले सबै थोक ड्रेस आकर्षक बनायो, टाई आकर्षक बनायो, जुत्ता आकर्षक बनायो, इङ्ग्लिस मिडियमका पाठ्य पुस्तकहरू ल्यायो, त्यो सबै फ्रीमा दियो, तर रिजल्ट, नतिजा मात्रै सरकारले दिन सकिरहेको छैन। अब त अलिअलि जिम्मेवारी तपाईँहरूको पनि होला। दशकौँ अगाडिदेखि विद्यार्थीहरूलाई राम्रो नतिजा ल्याउने गरी पढाउनु भयो, तपाईँहरूसँग कसरी हो त राम्रो नतिजा ल्याउने भन्ने कुरा पनि थाहा छ होला। गभर्मेन्ट स्कुलले अहिलेको राइट टाइममा रिजल्ट राम्रो दिनका लागि के गर्नुपर्छ, कहाँनिर चुकिरहेछ?
एउटा त सबैभन्दा गभर्मेन्ट स्कुलमा चाहिँ नि एउटा जुन लिडर छ, जो एडमिनिस्ट्रेटर छ, मेन जो मेस जस्तो लाइक प्रिन्सिपल, हेड टिचर छ, उसलाई चाहिँ फुल्ली राइट छैन। He can not do according to his desire, किनभने गभर्मेन्ट को जब हो, किनभने all the teachers are the government salary holders, अनि the one who is in upper post they don't respect धेरै जसो एउटा कुरा। अनि प्रत्येक टिचरले डिभोटेड भएर पढाउनुपर्छ, त्यहाँ चाहिँ नि पढाउनु भएको छ होला डेफिनेटली, कस्तो इन्भाइरोमेन्ट भयो त्यहाँको हामीले भन्नु मिल्दैन, we can't say that, किनभने हामी त रातो दिन सपनामा पनि त्यो बच्चा कमजोर छन् कि यसलाई कसरी गर्ने भन्दा भन्दै पनि अलिअलि कहिलेकाहीँ रिजल्ट 100% हुन्छ भने कहिलेकाहीँ बिग्रिन्छ भने प्रायः सधैँ 100% नै भएको हुन्छ। कुनै बेला बच्चा बिमार भएको हुन्छ, त्यो बेलामा कसैलाई अपरेसन गरेर भर्खर ल्याएर के अरे जाँच दिन राखेको हुन्छ, अब त्यो सिचुएसनको कारणले।
त्यो प्राविधिक समस्या भयो। हो।
तर अरू बेला त प्रत्येक बच्चा कस्तो छ भनेर छामेर उनीहरूको कमी कमजोरीलाई हामीले केलाई केलाई हेरेर हामीले कमजोर बच्चा भनेर हामीले सानै क्लासदेखि स्टेप बाई स्टेपमा 7-8 कक्षा 6 कक्षादेखि बच्चा धेरै फेल गराउने, 9 कक्षामा धेरै फेल गराएर 10मा लाने हाम्रो चलन छैन। यो स्टेप बाई स्टेप अहिलेसम्म सेन्टअप टेस्टमा एउटा बच्चा फेल गराएको छैन। पहिला जब सेन्टअप टेस्टमा रोक्ने चलन हुँदा नि अब त्यो कहिलेकाहीँ त गर्नुपर्ने रहेछ कि बच्चालाई भन्ने जस्तो पनि लाग्छ मलाई। त्यो चाहिँ सबले चान्स पाउनु पर्यो, सबले एक्जाम दिनु पर्यो, बिचरा उनीहरूले केही गरेको छ, उनीहरूले चाहिँ ल्याएर ए प्लसै ल्याउनुपर्छ, ए नै ल्याउनुपर्छ भन्नेमा पनि म फुल्ली चाहिँ बिलिभ गर्दिनँ, किनभने बी लिएर आएको बच्चा पनि, बी प्लस लिएर आएको पनि बच्चा केही गरेर खान सक्ने बच्चा चाहिँ नि उनीहरूले आफूलाई आफूलाई स्ट्यान्ड अन the society बन्ने हामीले बनाएर पठाएको छौँ।
ओके, त्यो एसईको रिजल्ट मात्रै सबै थोक होइन भन्ने कुरा।
त्यो भएको कारण होइन।
अब चाहिँ स्टेप बाई स्टेपमै केन्द्रित भयौँ। स्टेप बाई स्टेपमा चाहिँ अब कक्षा 11को सन्दर्भ एउटा पाटो रह्यो, तर नर्सरीदेखि नै हामी त अध्यापन गराइरहनु भएको छ यहाँहरू। स्टेप बाई स्टेपलाई अभिभावकले किन चुज गर्ने खास? त्यहाँ भएको युनिकनेस, त्यहाँ भएको पृथक कुरा, गुणस्तरीय शिक्षाको आधार के हो?
एक्चुअली त स्टेप बाई स्टेपले पहिला त त्यहाँको इन्फ्रास्ट्रक्चर राम्रो छ, राम्रो सहरको रसल एन्ड बसलमा छैन। अनि मोरओभर हामी we work किन टिम स्पिरिट एकदमै राम्रोसँग बच्चालाई एउटा मायालु प्रविधिले हामीले सिकाएको हुन्छौँ। बच्चालाई चाहिँ एकदम हेरेसमेन्ट गरेर एकदमै डिसिप्लिन भनेर हेरेसमेन्ट दिने किसिमले होइन, किनभने विद्यार्थीलाई कतिसम्म फ्रिडम दिनुपर्छ, हामीले त्यो विद्यार्थीलाई फ्रिडम दिएको हुन्छौँ र freedom without restriction is no freedom at all भन्ने कुरा पनि सिकाएका हुन्छौँ। अनि धेरै कुरा बच्चाहरूलाई अभिभावकले चाहिँ स्टेप बाई स्टेप अरूभन्दा भिन्न छ, यहाँ पढाउनु पर्न पाए भने राम्रो हुन्थ्यो भनेर पनि लिएर आइराख्नु भएको हुन्छ। हामीले पढाउँछौँ त्यहाँको। अनि फेसिलिटी भन्दा अहिले मोडर्न जमाना अनुसार चाहिएको अनुसार हुन्छ, प्रोजेक्टर थ्रुबाट पढाउने, एक्स्ट्रा एक्टिभिटीहरू धेरै गराउने, त्योमा हाम्रो विद्यार्थीहरू कमी छैनन्। मेरै विद्यार्थी एउटा विद्यार्थी पहिला सरकारीमा चाहिँ के भन्छ सरकारी स्कुलमा पढेकोले स्कलरसिप पाउने, +2 पछि बोर्डिङ स्कुलले नपाउने भन्ने चलन हुँदाखेरि बच्चा 8मा चाहिँ गएर एउटा स्कुलमा नाम चलेको सरकारी स्कुलमा गयो अनि 11मा हाम्रो स्कुलमा फेरि भर्ना आयो। किन तिमी आयो यसरी भन्दाखेरि त्यहाँ त केही फेसिलिटी थिएन, त्यत्रो ठुलो नाम चलेको स्कुल, मैले चाहिँ नि त्यहाँ गएँ, केही यहाँ स्कुलमा जस्तो एक्स्ट्रा एक्टिभिटी भएन, जुन मलाई बनाउनु भयो स्टेप बाई स्टेपले बनाउनु भयो, म यहाँ 11-12 पढ्छु भने। अहिले त सरकारले एउटा चाहिँ प्राइभेटलाई भन्नुपर्दाखेरि दुईवटा नागरिक जस्तो छुट्याएर चाहिँ बोर्डिङहरूलाई गरेको थियो, सरकारी स्कुलको चाहिँ विद्यार्थीहरूले स्कलरसिप पाउँदैन +2 पछि। अहिले त्यो चाहिँ अदालतले त्यो खारिज गरेको कारणले निर्णयले एकदमै त्यो चाहिँ हामी राहत फिल गरिरहेका छौँ।
ओके, दुवैले पाउँछन्, सरकारले नपाउने भन्ने होइन।
र दुवै होइन, yes, both they treat equally.
गभर्मेन्ट स्कुलको student र private स्कुलको स्टुडेन्टले बराबर equal पाउँछ।
त्यो हुँदा नि कस्तो थियो भने लास्ट इयर 108 जना चाहिँ विद्यार्थीहरूले एमयुए डक्टर मेडिकल स्कलरसिपका
एमबिबिएसको इन्ट्रान्समा।
इन्ट्रान्समा एक्जाम दिइरहेको थिए। अब 108 जनामा जम्मा 7 जना विद्यार्थीहरूले चाहिँ सरकारी स्कुलको ल्याए ले स्कलरसिप पाए, 101 जना विद्यार्थी चाहिँ प्राइभेट स्कुलको थियो। इमेजिन गर्नु त। त्यसपछि सरकारलाई बल्ल चाहिँ नि सरकारी पोस्टमा हुने चाहिँ नि लिडर्सहरूलाई बल्ल भयो होला कि अब होइन हामीले यसरी छुट्याउनु हुँदैन यो नागरिकहरू यो विद्यार्थीहरूलाई भनेर अहिले बल्ल चाहिँ इक्वल ट्रिटमेन्ट भएछ सरकारी स्कुल पढ्ने र हामी प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरूलाई।
ओके, हस्।
त्यो धेरै राम्रो छ।
अब अहिले कक्षा 11को भर्नाको सन्दर्भमा चाहिँ बुक भयो, सक्नुभयो, तपाईँहरूको भर्ना के छ?
हाम्रो करिब करिब अब म्यानेजमेन्टको विद्यार्थीहरूको भर्ना करिब करिब बिहानको सेक्सनको भइसक्यो। डेको क्लासेसहरूको अलिक खाली छन्, थोरै केही नम्बरहरू स्टुडेन्ट फुलफिल गर्दैछौँ हामी, we are waiting for them. And साइन्सको पनि एउटा सेक्सन अलमोस्ट गना फुलफिल अब भइसक्न लागेको छ। करिब करिब यस वर्ष राम्रोसँगै तिनवटा सेक्सन हाम्रो चल्छ।
ओके, भनेको अब केही सिट्सहरूमा साइन्सका लागि पनि
केही सिटहरूमा साइन्सका लागि नै 4-5 वटा सिट रहेको छ जस्तो लाग्छ मलाई यसरी बुझ्दाखेरि। अब त्योभन्दा त छैन बढी हामीसँग सिट। अनि
विद्यार्थीको फलो जस्तो फ्लो बढ्यो भने चाहिँ स्टेप बाई स्टेपले सेक्सन बढाउँछ कि बढाउँदैन, अहिले के हुन्छ?
होइन विद्यार्थीको मलाई चाहिँ कस्तो लाग्छ भने पहिला सेक्सन बढाएर नि गऱ्यौँ राम्रो भयो। अब यो वर्ष 2-4 वर्ष नै हामी एकदम राम्रो क्वालिटी दिएर निकालौँ, सेक्सनकोतिर पछाडि नजाउँ। एउटै विद्यार्थी फ्लो भए पनि अहिले आएर कसैले रिक्वेस्ट गरे पनि दुईवटा सेक्सन साइन्सको नबनाउने, म्यानेजमेन्ट अलरेडी दुईवटा सेक्सन हुन्छ हाम्रो, बिहान एउटा छ, किनभने यसै वर्ष बिहान खोलेको, पहिला पनि खोलेको थिएँ 3-4 वर्ष अगाडि। अनि बिहान बच्चाहरू अलिक अल्छी हुन्छन् कि पढ्न चाहँदैनन् कि भनेको, अहिले फेरि विद्यार्थीहरू कतिजना मोटिभेटेड हुँदो रहेछ बिहान पढ्ने, दिउँसो केही सर्भिस गर्ने, अलिअलि जागिरहरू खाइदिउँ कि मम्मी बाबालाई पसलमा हेल्प गरौँ कि भन्ने, कोही चाहिँ विद्यार्थीहरू अब जस्तो पढौँ अनि दिउँसो चाहिँ हामी खेल्ने अगाडि बढ्ने सक्छौँ, हाम्रो लाइफलाई चाहिँ नि त्यस माध्यमबाट चिनाउन सक्छौँ। कोही चाहिँ नि भोलि सिए पढ्यो भने दिनभरि एउटा आफ्नो कोही बच्चाहरू म सिए पढ्छु भनेर भर्ना गर्छन् बिहान, किनभने म भोलि बिहान चाहिँ दिनभरि पढ्छु, यसो बेलुका 1-2 घन्टा 2 घन्टा बाबा मम्मीलाई हेल्प गर्छु भनेर त्यो सेड्युल बनाएको विद्यार्थी पनि मैले भर्ना भएको पाएँ इन्टरभ्यू लिँदाखेरि।
त्यस कारणले गर्दा अहिले बिहान सेक्सन पनि एउटा म्यानेजमेन्टको छ।
हजुर
बिहानको समयमा अध्यापन गराउँदा क्रेडिट our को समस्या हुन्छ, जस्तो 9:30 बजे त फेरि स्कुल पढ्ने विद्यार्थीहरू आउँछन्, अनि 9:30 बजे कलेज पढ्नेहरूलाई पठाइएन भने त्यो कक्षा खाली भएन।
हजुर।
त्यो भएको हुनाले विद्यालयहरूले चाहिँ 30 मिनट्सको मात्रै पिरियड बनाएर पनि निजी विद्यालयहरूले चाहिँ यसरी अब शैक्षिक भ्रष्टाचार गरिरहेका छन् भनेर भनेको सुनिन्छ।
6 बजे पढे विद्यालय प्रवेश गरेको विद्यार्थी 9 बजे, 9:15 बजे, 9:30 बजे बाहिर निस्क्यो भने त्यो विद्यार्थीले के पढ्ला भन्ने त यत्तिकै नै देखिन्छ। 6वटा विषय पढाउनुपर्छ।
हाम्रो कलेजमा चाहिँ त्यस्तो छैन। हाम्रो कलेजमा चाहिँ we start from 6 o'clock, बिचमा चाहिँ ब्रेक हुन्छ थोरै, 20 मिनटको दिन्छौँ ब्रेक, लामो त दिँदैनौँ। त्यसपछि आएर हाम्रो 10:45सम्म चाहिँ क्लास हुन्छ। प्रत्येक क्लास चाहिँ हाम्रो 45 मिनट्सको हामीले दिएको हुन्छौँ।
ओके, दिउँसोको विद्यार्थी पढ्नका लागि छुट्टै क्लास आवश्यक छ कि छैन, के छ?
हाम्रो बिल्डिङ छुट्टै छ, हाम्रो छुट्टै बिल्डिङ छ, कलेजको बिल्डिङै छुट्टै छ।
ए
यद्यपि एउटै कम्पाउन्डमा छ तर बिल्डिङहरू हाम्रो क्लासेसहरू पुरा डिफरेन्ट छ। So we have different building for
भनेको 10:45सम्म बिहानको क्लास जाँदा पनि दिउँसोको क्लासलाई अप्ठ्यारो पर्दैन।
plus two. अप्ठ्यारो केही पनि अप्ठ्यारो पर्दैन, हाम्रो विद्यार्थी त्यसरी नै पढिरहेको छ।
हस् हस् म्याम, अब हामी अन्तर्वार्ताको अन्त्यमा छौँ। अन्तिममा स्टेप बाई स्टेपका अभिभावकहरू र सम्पूर्ण अभिभावकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा स्टेप बाई स्टेपका आदरणीय अभिभावकज्यूहरूलाई हामी स्टेप बाई स्टेपमा बच्चा पढाउनु भएको छ, धन्यवाद छ। अब हामीले जहिले पनि मिटिङमा भन्छौँ केही कमी कमजोरी, केही तपाईँलाई फिलिङ भयो बच्चाको बारेमा, पढाइमा केही गुनासो छ भने स्कुलमा आएर भेट्नुहोस् भनेर। त्यस्तै अन्य अभिभावकहरू जहिले अहिले फेरि कलेजमा पठाउनु भएको छ उहाँहरूलाई पनि thank you so much. र इन्टायर अभिभावकज्यूहरूलाई आफ्नो बच्चाहरूको लागि चाहिँ नि कहाँ पढ्दा राम्रो हुन्छ, कुन ठाउँ संस्था चाहिँ राम्रो हुन्छ, कहाँ चाहिँ बच्चालाई राम्रो मोटिभेसन, कुन ठाउँमा जाँदा हा र हुको भिडमा हुँदैनन् बच्चाहरू, बच्चाहरूको पढाइलाई फोकस गरेको हुन्छ र एउटा सोसियल नागरिक बनाउने क्षमता राख्दछ, त्यस्तो हेरेर रोजेर बच्चाहरू पढाउन पठाउनु होला। विद्यार्थीहरूको रोजाइ चाहिँ नि स्टेप बाई स्टेप पनि एउटा पर्छ। अहिलेसम्म हामीलाई पनि स्टेप बाई स्टेप 2045मा खोलेको विद्यार्थीलाई अहिलेसम्म 30 विद्यालयलाई अहिलेसम्म चाहिँ हामीहरूलाई एकदमै ओल्ड is gold भनेर step by step is old school but it is gold school भनेर चिनिन्छौँ हामी।
विद्यालयलाई।
र एउटा गुणस्तरीय शिक्षा दिइरहेको छ पोखराको यो क्षेत्रमा नै। धेरै ठाउँबाट, पोखरा मात्रै होइन, गण्डकी प्रोभिन्सकै धेरै क्षेत्र जिल्लाका विद्यार्थीहरू स्टेप बाई स्टेपको कलेजमा आएर पढिराखेको छन् र स्टुडेन्टहरू पनि यहाँ पढिरहेको छन्। र धन्यवाद सबैलाई, सम्पूर्ण अभिभावकहरू जो जो शिक्षासँग रिलेटेड हुनुहुन्छ, आफ्नो बच्चाहरूको राम्रोसँग ख्याल गरिदिनु होला र कहाँ पढिरहेका छन्, कसरी जहाँ पढाउनु भएको छ त्यहाँ कसरी गइरहेका छन्, कलेजमा कतिको पढाइ भएको छ, कुन अवस्थामा छ भन्ने बुझ्न चाहिँ चासो राखिदिनुहुन्छ होला भन्ने आशा लिएको छु मैले भन्दै।
हस्, thank you so much ma'am.
Thank you so much Raghunath sir, मलाई इन्भाइटेसन गर्नुभयो, केही मेरो बोल्ने मौका दिनुभएकोमा thank you so much.
हस् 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 हस्, thank you so much. हस्, thank you. हस्, thank you. आदरणीय दर्शकवृन्द, यो थियो संवाद निर्मला बरालसँगको। उहाँ पोखराको स्टेप बाई स्टेप माध्यमिक विद्यालयको संस्थापक प्राचार्य हुनुहुन्छ। उहाँसँग आज हामीले पोखराको समग्र शिक्षा क्षेत्र, कक्षा 11 को यो भर्नाको सन्दर्भ र समग्र देशका विद्यार्थीहरू पछिल्लो समयमा किन यो स्वदेशमा बस्न नरुचाएको जस्तो देखिएको हो, यसमा कसको कमजोरी छ, सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरू र निजी विद्यालयहरू बीचमा देखिएको यो बीचको खाडललाई पूर्णका निम्ति निजी विद्यालयहरूले र सामुदायिक विद्यालयहरूले के के गर्नुपर्दछ, सामुदायिक विद्यालयहरूले पनि रिजल्टलाई राम्रो ल्याउनका लागि के गर्न सकिन्छ भन्ने विषयमा समेत केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the education so सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।